काठमाडौँको सिनामङ्गलमा खाजाघर चलाउँदै आएकी अरुणा राईलाई एक दिन एक ग्राहकले एउटा मोबाइल एपको बारेमा जानकारी दिए। अरुणालाई ती व्यक्तिले सजिलै पैसा कमाउन सकिने उपाय भन्दै एप चलाउन सिकाइ पनि दिए। सुरुमै 3000 रुपैयाँ बैङ्क मार्फत भुक्तानी गरेपछि एप चलाउने लगानी योजनामा उहाँ सहभागी हुनुभयो। सुरु सुरुमा एपमा देखिने भिडियो हेरेकै भरमा पैसा पनि आएको एपमा देखियो। तर बिस्तारै लेभल अनुसार कमाइ बढ्दै जाने लोभमा अरुणाले लगानी थप्दै जानुभयो। 16 लाखसम्म लगानी गरिसकेपछि अरुणालाई आफू ठगिएको थाहा भयो।
भनेपछि कति लगानी गर्नुभयो त्यसमा?
पहिला मैले 9,900को गरेँ, त्यसपछि 33,800को, त्यसपछि 1,10,000 लगाएँ, त्यसपछि 3 लाख उयो 3,05,000 हालेँ। त्यो फेरि त्यो एउटा आइडी मात्र होइन, यसमा धेरैवटा आइडी चलाउनु पाउने पछाडि जस्तै दस
तपाईँ कतिवटा आइडी थियो?
मेरो अब यस्तो मैले मेरो मात्र आइडी 6वटा जति थियो, अनि त्यस प्लस मैले चाहिँ अरूलाई चाहिँ लगानी लगाइदिएँ के, अरूलाई भाइ बहिनी भयो, दिदी भिनाजु भयो होइन, एक महिनामा इन्कम भइहाल्छ आइहाल्छ भनेर चाहिँ त्यसरी चाहिँ धेरै गरियो के।
कति डुब्यो तपाईँको पैसा?
मेरो त्यही 16 लाखको हाराहारी छेउछाउ पर्छ।
अरुणाले चलाएको एपको नाम हो एसएमसी। पिरामिड संरचनामा मानिसहरूलाई सदस्य बनाउँदै जाने र जति धेरै सदस्य बनाइन्छ उति धेरै कमाइ हुने। सदस्य बनाउँदै जाने र आफूले र सदस्यलाई पनि भिडियो हेर्न बताउँदै पैसा कमाउने सजिलो उपायमा आकर्षित भएर यो 70,000 पटक डाउनलोड भएको छ। एप डाउनलोड गरेर ठगिनेका फरक फरक अनुभव छन्। अरुणाले त लगानी मात्रै गर्नुभयो, कतिले त यही एप मार्फत धेर थोर कमाइ पनि गरेको अनुभव सुनाउँछन्। तर स्वयम्भू बस्दै आएका जयप्रसाद राईले 6 लाखसम्म आम्दानी गरेको एपले देखाए पनि रकम हातमा परेन। उहाँको 2.5 लाख जति भने त्यसमै डुब्यो।
2,45,000 ठगिएछु म टोटल।
कसरी ठगिनु यो एपसम्म तपाईँ कसरी पुग्नुभयो?
यो एपमा चाहिँ म कसरी पुगेँ भने मेरो गाउँकै चिनेको भाइहरू थियो, भाइहरूले चाहिँ यो एसएमसी भन्ने चलाउँदो रहेछ, अनि उहाँहरूले चाहिँ ल मेरो श्रीमतीलाई भेटाएर यो यस्तो यस्तो एप छ एसएमसी भन्ने, राम्रै खालको फाइदाजनक छ, तर पैसा लगानी गर्नुपर्ने रहेछ। अब पैसा चाहिँ K1 K2 K3 यस्तै गर्दै लगानी गर्दाखेरि सबैभन्दा उचित चाहिँ K3 हुँदो रहेछ हाम्रो लागि, ठिक्क हाम्रो मध्यमवर्गको लागि चाहिँ 33,800 लगानी गरेपछि दिनमा चाहिँ 1140 रुपियाँ आउँछ। तपाईँहरूले यो यति लगानी गर्नुभयो भने चाहिँ एक महिनामा तपाईँको सामा उक्सिन्छ।
प्रहरीका अनुसार यसरी ठगिने 255 जनाको उजुरी परेको छ। एकै परिवारका धेरैजनाको उजुरी परेको विवरण अनुसार कम्तीमा 600 जना प्रहरीको सम्पर्कमा आएका छन्। तर उजुरी नगर्ने थुप्रै हुन सक्ने प्रहरीको अनुमान छ। विदेशमा रहेका नेपालीदेखि नेपालका ग्रामीण भेगसम्म यसको सञ्जाल फैलिएको साइबर ब्युरोले जनाएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा विज्ञापन सेवा दिने उद्देश्यसहित एसएमसिएन एडभर्टाइजिङ सर्भिस सेन्टरको नाममा कम्पनी दर्ता भएको देखिन्छ, जसले सञ्चालन गर्ने एपले थोरै लगानीमा उच्च प्रतिफल पाइने र नयाँ सदस्य थपे बोनस पाइने प्रलोभन देखाएर ठगी गरेको साइबर ब्युरोले जनाएको छ।
यो चाहिँ हरेक चिज यसमा जोडिएको छ क्या। एउटा चाहिँ के भने तपाईँ डिपोजिट गर्नुहोस् पैसा, त्यसमा पर्सेन्टेज बढी पाइन्छ भन्ने पनि छ। एउटा चाहिँ लगानी लगाउनुहोस्, टास्क आउँछ त्यो गर्छ, टास्क पनि जोडियो, लगानीको पनि जोडियो, र अर्कालाई रिफर गर्नुहोस् त्यसको पनि कमिसन आउँछ। भनेपछि हरेक चिज पहिला एक एक मात्रै हुन्थ्यो भने अब यहाँ चाहिँ त्यस्तो खालको देखिन्छ। र प्रयोग हुने त नेपाली खाता नै हुन्, हामीले त्यो लेयरमा जान सकेका छैनौँ होइन। तर हाम्रो बुझाइबाट के छ भने अलमोस्ट जति पनि यो फ्रडहरू भइरहेछ, not SMC only, SMC मात्र होइन कि जति पनि फ्रडहरू भइरहेछ यिनीहरूको संलग्नता नेपालभरि हुने फ्रडमा चाहिँ पैसा चाहिँ एउटै ठाउँमा गइरहेछ भन्ने जस्तो देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ जति पनि फ्रड छ, फ्रडको पैसा हरेक प्रकारले हुने अनलाइन फ्रडहरू एकैतिर गइरहेछ।
सुरुमा सानो रकम भुक्तानी गरेर विश्वास जितेपछि लाखौँ रुपैयाँ लगानी गर्न लगाइएको प्रारम्भिक अनुसन्धानबाट देखिएको अवस्थीले बताउनुभयो। साइबर ब्युरोले पहिलो पटक सङ्गठित अपराधको कसुरमा अनलाइन स्क्यामिङको अनुसन्धान अघि बढाएको छ।
यो दौरानमा हामीले प्रारम्भिक अनुसन्धानमा अहिलेसम्म यति खुलेको हो। यिनीहरूको बयान लिने, फेरि यिनीहरूको प्रक्रिया बुझ्ने, यिनीहरूको च्यानल कस्तो थियो, कसरी सङ्गठित रूपमा यिनीहरूले काम गरिरहेको थिए, कति छन्। जस्तो हामीले अहिलेसम्मको अनुसन्धानमा 31 जना चाहिँ हामीले प्रतिवादी बनाएर बुझाएको हो, जसमध्ये 11 जना पक्राउ भए, 20 जना अहिले फरार छन्। ती 20मा पनि 3-4 जना चाहिँ यस्ता हुन् जुन मेजर नाइके हो भन्ने बुझिन्छ अहिलेसम्म हाम्रो अनुसन्धानबाट। र अरूहरू चाहिँ धेरै सम्पर्कमै छन्, उनीहरू आउँछन्, पछि उनीहरूलाई डाइरेक्टली सरकारी वकिल कार्यालय बुझाएर त्यसरी जाने हाम्रो एउटा चाहिँ योजना चाहिँ बनाएका छौँ। त्यो हिसाबले चाहिँ सङ्गठित अपराधको रूपमा र मुल्की अपराध संहिता दफा 249 को आधारमा चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ यसमा चाहिँ।
सोमबार मात्र प्रहरीले यो एप मार्फत ठगी गर्ने गिरोहका 11 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ, जसमा एक चिनिया नागरिक समेत छन्। प्रहरीले यसमा अन्य 20 जनालाई राडारमा राखेको साइबर ब्युरो स्रोतले बताएको छ, जसमध्ये कम्तीमा 7 जना विदेशी नागरिक रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। उच्च प्रहरी स्रोतका अनुसार यो समूह नेपालमा भइरहेको अनलाइन स्क्यामिङ लगायतका कसुरमा कम्तीमा 30% हिस्सेदारी रहेको बताइएको छ। प्रहरीको अनुसार 70,000 भन्दा बढी प्रयोगकर्ता जोडिएको एसएमसी मोबाइल एप मार्फत कम्तीमा 12 करोड 8 लाख रुपैयाँभन्दा बढी रकम ठगी भएको देखिएको छ।